आफैमा राम्रो छौँ र जो पनि आउनुहुन्छ एकअर्कालाई हामी एकदमै तन मन धनले सहयोग गर्छौँ।
सबैभन्दा सुरुमा हामीले यो भ्रष्टाचारलाई निमेट्यान्न पार्नको लागि आजीवन कारावास सहितको व्यवस्था सहित भ्रष्टाचारलाई चाहिँ हामीले शून्य सहनशीलता सहित हामी अगाडि बढ्नुपर्ने अवस्था पनि छ।
हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सपनालाई साथै साथमा हिँडेर पुरा गर्न चाहन्छौँ।
जब यहाँको प्रतिनिधि हाम्रो पार्टीको प्रतिनिधिको रूपमा सदनमा छिर्छ, त्यो अझै एक बुलन्द आवाजको रूपमा हाम्रो आवाज अगाडि बढ्नेछ।
देश बनाउने एउटा अभिधारा बोकाएर सिंहदरबार पठाउने यो यात्रामा दिनुभएको छ। सबै उम्मेदवार 101 छन्।
प्रकृतिको कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल।
84मा एउटा मार्गचित्र कोरेर अगाडि बढेका छौँ। पक्कै पनि रास्वपाले 84मा हामी एउटा अब्बल हैन, हाम्रो रास्वपा अगाडि गएपछि एउटा सरकार बनाउने हिसाबले हामी योगदान दिन चाहन्छौँ।
म सांसद भएर सदनमा जाँदै गर्दा मैले प्राइभेट ल नै ड्राफ्ट गरेर हाम्रा विदेशमा रहेका नेपालीहरूले कसरी मत दिन सक्छन्, हाम्रो प्रतिबद्धता अन्तर्गत डिजिटल डेमोक्रेसी हामीले कसरी संस्थागत गर्न सक्छौँ भन्ने कुरा मैले सदनमा गएर कानुन बनाएर त्यो कुरालाई चाहिँ जीवन्त दिएर त्यसलाई मैले कानुनी शासनमा चाहिँ ढाल्न अनवरत रूपमा प्रयास गर्नेछु।
नेता होइन, चेन्ज मेकर, परिवर्तनकर्ताको रूपमा अगाडि आउँछ भन्ने कुरा गरिरहेको छौँ, बल्ल त्यो सम्भव हुन्छ।
मैले एउटा प्रतिबद्धता के गर्छु भने हामीले दुई प्रकारको जित जित्नु छ। अवश्य पनि भौतिक जित जित्नु छ। कार्तिक 17लाई राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा गाड्नै छ, यसमा दुई मत छैन।
हजुरहरूले आफ्नो तरिकाले हामीलाई आफ्नो सारथी बनाउनुहोस्, हामीलाई आफ्नो आवाज बनाउनुहोस्, हामीलाई आफ्नो सपना बनाउनुहोस्। हामी त्यो हुन चाहन्छौँ हजुरहरूको। हामी म जान चाहन्नौँ, हामी हजुरहरूको सारथी बनेर पोलिसी लेभलमा गएर हजुरहरूको आवाज बन्न चाहन्छौँ।
हाम्रो पार्टी सभापतिलाई जुन अन्याय भइरहेको छ त्यो पार्टी सभापतिलाई भएको अन्यायको एउटा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा आधार स्तम्भ भनेको एउटा कुशल नेतृत्व सँगसँगै इन्साफको लागि लड्नुपर्ने पनि अभियान, जनअभियान भएको हुनाले हामी पनि त्यसको लागि सबै प्रतिबद्धता हौँ।
घन्टीको जित सुनिश्चित गरेर हामीले आवाज अगाडि लग्न चाहन्छौँ।
टार्गेट भनेको हामीले चुनाव जित्ने हो, त्यो बाहेक अर्को टार्गेट हाम्रो हुन सक्दैन। हाम्रो पार्टीको सभापतिलाई जसरी अन्यायपूर्ण रूपमा थुनिएको छ, यो गलत छ भन्ने जनभावनालाई पनि जागृत गर्छ। पार्टी सभापतिको जब जब म अनुहार देख्छु नि, त्यतिखेर एउटा ऊर्जा थपिन्छ हामीमा र त्यो ऊर्जालाई चाहिँ हामीले सधैँ आत्मसात गर्दै हामी अगाडि बढ्ने भने यो देश हामी पक्कै पनि परिवर्तन गरेर अगाडि बढ्न सक्छौँ।
सिपाहीको रूपमा यस अभियानलाई अगाडि बढाउन निरन्तरता दिनेछु।
हामी 9 जना बीचमा घुलनशीलता र मिलनशीलता भइसकेको छ, यो क्लियर हो। र अब एकता र सहअस्तित्वलाई लिएर हामी अगाडि बढ्छौँ। यसमा धेरै कुरा समेटिन्छ, सबै कुरा साथीहरूले भन्नुभएको छ, बुझिहाल्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जित निश्चित छ। यस अगाडिबाट हामी अगाडि बढ्छौँ, एकले अर्कालाई सहयोग गर्ने बढ्छौँ।
मजाले तपाईँहरूले विश्वास गरेर, आँट गरेर, कदममा कदम मिलाएर तपाईँहरूले यो भूगोलबाट, यो भूमिबाट तपाईँहरूले अधिकार खोज्ने काम गर्नुहोस्। तपाईँहरूले दिएर पठाएको सांसदले तपाईँहरूको अधिकार कुन धुपोमा लुकेको छ त्यो खोजेर तपाईँहरू समक्ष ल्याएर बाँडिदिनेछ भन्ने म विश्वस्त गराउन चाहन्छु।
पार्टीका विभिन्न तह ओहदामा बस्नुभएका सम्पूर्णलाई एकमुष्ट रूपमा नमस्कार टक्राएँ। एकचोटि घन्टी पनि बजाएँ है त। म अधिवक्ता सुलभ खरेल, पेसाले कानुन व्यवसाय गर्छु। लामो समयसँग मैले कानुन र संविधानको लागि भनेर कलम पनि चलाएँ। सार्वजनिक सरोकारको विषयहरूमा मैले मुद्दा मामिला बहस पैरवी पनि गरेँ। तपाईँहरूलाई थाहा छँदैछ होला, मैले प्रतिनिधि सभाको विघटनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसद विघटनको विरुद्धमा पनि कठोर रूपमा त्यसमा मैले आफ्नो बेजोड प्रस्तुति दिएर त्यो संसद विघटनलाई पनि उल्ट्याउन सफल भएको थिएँ। त्यस सँगसँगै गरिएका संवैधानिक नियुक्तिका कुरा हुन् अथवा हाम्रै पार्टीसँग सम्बन्धित भएर हाम्रो पार्टीलाई गरिएको आक्रमणहरू होस् अथवा केही दिन अगाडि तपाईँहरूले थाहा पनि पाउनुभयो, हाम्रै पार्टीका पूर्व महामन्त्रीले हाम्रो पार्टीलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा जुन रिट निवेदन हाल्नुभएको थियो त्यसमा पनि पार्टीको तर्फबाट बेजोड रूपमा प्रस्तुति दिएर उहाँलाई यस पार्टीमा आउन सक्ने बाटो सम्पूर्ण रूपमा बन्द गर्दै यो पार्टीलाई एक ढिक्का बनाएर भोलिसम्मलाई, 84सम्मलाई, जुगौँ जुगसम्मलाई कुशल नेतृत्व साथ हामी अगाडि बढेर देश निर्माणसम्म देश विकास गर्न सक्छौँ भन्ने अभिभार साथ हामी अगाडि बढ्दै गर्दा मैले पनि यो पार्टीको बनोट छनोट र त्यसै गरेर यो पार्टी अग्रगामी रूपमा अगाडि बढ्दै गर्दाखेरि मैले गर्नुपर्ने सम्पूर्ण योगदान यस पार्टीलाई पनि गरिसकेको तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। अब म तपाईँहरूलाई हेर्दै गर्दा मलाई के लाग्छ भन्दाखेरि हामी 9 जना मात्रै उम्मेदवार होइनौँ। मैले यो हलमा बस्नुभएका सम्पूर्ण मान्यजनहरू सम्पूर्ण उम्मेदवार हुनुहुन्छ भनेर मैले देखिरहेको छु। भोलि हुँदै गरेको त्यो प्रतिनिधि सभाको चुनाव होला, 84को त्यो प्रदेशको चुनाव होला, त्यो पालिकाको चुनाव होला, त्यो राष्ट्रिय सभाको चुनाव होला वा तपाईँहरू उपराष्ट्रपति राष्ट्रपतिका चुनावहरू होला, यसमा त हामी नै त हो नि अगाडि जाने, होइन त? भनेपछि मैले तपाईँ सबैलाई, हामी 9 जनालाई मात्रै होइन कि हामी सबै कुशल उम्मेदवार हौँ, भोलिको राष्ट्र हाँक्न भनेर हामी अगाडि बढ्दैछौँ। आजको यस प्रशिक्षण कार्यक्रममा हामी आउँदै गर्दाखेरि मैले थोरै के कुरा सैद्धान्तिक रूपमा राख्न चाहेँ। मैले यहाँ अलिकति थप्नुपर्ने कुरा के छ भन्दाखेरि मैले आफ्नो उम्मेदवारी दिँदै गर्दा मैले सदनमा अब हामीले केही प्रतिपक्षको रूपमा हामीले भूमिका खेलिरहेका छौँ। त्यो प्रतिपक्षको भूमिका खेल्दै गर्दा हाम्रा रोलहरू सीमित भइरहेको अवस्था छ। त्यो अवस्था हुँदै गर्दा पनि सरकारलाई कसरी हामीले चेक गर्न सकिन्छ भन्ने चाहिँ मेरो पहिलो प्राथमिकता हुन्छ। जस अन्तर्गत हामीले केही प्राइभेट बिलहरू अथवा केही कानुनको मस्यौदाहरू गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो पार्टीलाई भोलिसम्म पनि एउटा चाहिँ 84मा बहुमत ल्याउँदै गर्दा ती पार्टीले अथवा हाम्रो पार्टीले ती कानुनहरूलाई बहुमत साथ पारित गर्छ भन्ने सन्देशसहित पनि हामी जान सक्ने अवस्था छ। जसमा मैले केही देखेको कुराहरूमा मैले भन्नुपर्दा जस्तो भ्रष्टाचार सम्बन्धी कानुन हेरौँ हामीले। भ्रष्टाचार सम्बन्धी कानुनले हाम्रोले के भन्छ भन्दाखेरि 10 करोडभन्दा जतिसुकै भ्रष्टाचार गरे पनि 8 देखि 10 वर्षसम्म कैद हुन्छ भन्छ। भ्रष्टाचार अरब र खरबमा पुगिसक्यो। अझैसम्म हाम्रो कानुनले के भन्छ भन्दाखेरि हाम्रो देशको प्रमुख शत्रु भने त भ्रष्टाचार हो। त्यही भ्रष्टाचारले गर्दा हामी यो व्यथितिमा छौँ, त्यही भ्रष्टाचारले गर्दा हाम्रो पार्टी जन्मायो, त्यही भ्रष्टाचारका विरुद्ध लड्छौँ भनेर हामी हाम्रो पार्टी जन्मायो। भनेपछि सबैभन्दा सुरुमा हामीले यो भ्रष्टाचारलाई निमेट्यान्न पार्नको लागि आजीवन कारावास सहितको व्यवस्थासहित भ्रष्टाचारलाई चाहिँ हामीले शून्य सहनशीलता सहित हामी अगाडि बढ्नुपर्ने अवस्था पनि छ। विशेष अदालतमा तपाईँहरूले हेर्नुभयो भने 3 महिनामा भ्रष्टाचारका मुद्दाहरू अन्त्य हुन्छन्, जबकि विशेष अदालतमा करोड वा अरबका कुराहरू हामीले देख्यौँ भने त्यो भ्रष्टाचारका मुद्दामा गएको दिन नै बेल खुलिन्छ, जमानत खुल्छ। भनेपछि हामीले यो जमानत सम्बन्धी कानुनमा यो भ्रष्टाचार सम्बन्धी कानुनको विषयमा हामीले थप संशोधन र कठोर बनाउनु पर्ने पनि अवस्था छ। अहिले हामीले हाम्रो गएको निर्वाचनको हामीले प्रतिबद्धता पत्र हेऱ्यौँ भने हामीले डिजिटल डेमोक्रेसीको कुरा गर्दैछौँ। सर्वोच्च अदालतले पनि के भनिसक्यो भन्दाखेरि विदेशमा बस्ने मतदाताको हक सुनिश्चित गर भनेर भनी पनि सक्यो। सरकार त्यो गर्न तयारै छैन, किन भन्दाखेरि उसलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँदै गर्दा एउटा आधार भनेको विदेशमा रहेका नेपालीहरूको भोट हो भन्ने पनि सरकारले बुझेको छ र त्यो रोक्न चाहिरहेको छ। त्यही भएर मलाई लाग्छ म सांसद भएर सदनमा जाँदै गर्दा मैले प्राइभेट ल नै ड्राफ्ट गरेर हाम्रा विदेशमा रहेका नेपालीहरूले कसरी मत दिन सक्छन्, हाम्रो प्रतिबद्धता अन्तर्गत डिजिटल डेमोक्रेसी हामीले कसरी संस्थागत गर्न सक्छौँ भन्ने कुरा मैले सदनमा गएर कानुन बनाएर त्यो कुरालाई चाहिँ जीवन्त दिएर त्यसलाई मैले कानुनी शासनमा चाहिँ ढाल्न अनवरत रूपमा प्रयास गर्नेछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सबै एकदमै विशिष्ट ओहदामा बस्नुभएका सबै मेरा अग्रजहरू र राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँ आउन नपाउनुभएका नेपाल सहित नेपालबाट बाहिर बसेका सबै डायस्पोराहरूलाई मेरो न्यानो अभिवादन छ। सबैभन्दा पहिला मैले आज यस कार्यक्रममा हजुरहरूसँग समय छोडेकोमा हामी चाहिँ माफी चाहन्छौँ, तर यो कार्यक्रममा हामीलाई यसरी हजुरहरूसँग परिचय गर्ने एउटा मौका दिनुभएको भएकोमा सम्पूर्ण साथीभाइहरू, सम्पूर्ण हाम्रो अग्रजहरूलाई धन्यवाद व्यक्त गर्छु। अब म लामो नगइकन मेरो एउटा छोटो चिनारी भन्छु, तर म आज मेरो लागि बोल्दिनँ। म चाहिँ लेखजङ थापा हो, पेसाले पछि डाक्टर बनेको। म यही अञ्चलपुर निवासी सिद्धार्थनगर 9 मा जन्मेको, हजुरहरूको दाइ भाइ छोरा नाति जे भन्दा पनि हुन्छ, म यही जन्मेको हुर्केको हो। तर मेरो पढाइको क्रममा, मेरो कर्मको क्रममा म यो देश विदेश बसेर धेरै ठाउँमा घुमेर यही ठाउँलाई माया गरेर फर्केको।
म एउटा भैरवा बुटवल यो रुपन्देही क्षेत्रमा कुश भनेर चिनिने यही एकजना कुश हो। र मैले मेरो परिचय दिँदा अब हाम्रो बारेमा बोल्छु। म आज हजुरहरूसँग मेरो लागि भोट माग्न आएकै छैन। म आज हजुरहरूसँग हाम्रो लागि केही गरिदिनु, हाम्रो लागि केही हजुरहरूले गर्नुपर्छ, जुन चाहिँ हामी सबै अघि मेरो अग्रजहरूले, अघि मेरो अगाडिको साथीभाइहरूले गर्नुभयो, हामी सबै घुलमिलिसकेछौँ। त्यही भएर आज हामी म भनेर उभिएका छैनौँ, आज हामी भनेर उभिएका छौँ। हजुरहरूले आफ्नो तरिकाले हामीलाई आफ्नो सारथी बनाउनुहोस्, हामीलाई आफ्नो आवाज बनाउनुहोस्, हामीलाई आफ्नो सपना बनाउनुहोस्। हामी त्यो हुन चाहन्छौँ हजुरहरूको। हामी म जान चाहन्नौँ, हामी हजुरहरूको सारथी बनेर पोलिसी लेभलमा गएर हजुरहरूको आवाज बन्न चाहन्छौँ। र त्यो आवाज जुन छ यो देशमा मात्र नभएर त्यसलाई एउटा इन्टरनेसनल लेभलमा त्यसलाई लिएर जान चाहन्छौँ र हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सपनालाई साथै साथमा हिँडेर पुरा गर्न चाहन्छौँ। यति भन्दै गर्दा हामी सबैको पेसा अलग छ, चिज अलग छ, तर सपना एउटै छ। त्यो सपना हो प्रगतिशील हाम्रो देश। अब आउने दिनमा उहाँले अघि भने जस्तो म एउटा मात्र कुरा भनेर म अन्त गर्न चाहेँ। सहो रोह रोहित, प्रगति त्यसको हुन्छ जो प्रयत्नशील रहन्छ, भाग्यको भरमा पर्ने अल्छी सधैँ दिन दुखी रहन्छ। हजुरहरू प्रयत्नशील भइसिन्छ। हाम्रो रविज्यूले जुन देखाउनु भएको छ प्रगतिको बाटो, सबै त्यसमा चाहिँ हातमा साथ गरेर हिँडिराख्नु भएको छ र त्यसमा साथमा साथ जाउँ र हामी 9 जना होइन, हामी सबैलाई आउने यो चुनावमा जिताएर यो देशमा एउटा चाहिँ उदाहरण एउटा स्थापित गरौँ। यति भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
मेरो नाम पूनम अग्रवाल हो। म यहीँ सिद्धार्थनगर नगरपालिकाको वडा नम्बर 8 मा मेरो बसोबास छ। एकाडेमिकली वाइज चाहिँ म मेडिकल माइक्रोबायोलोजिस्ट हो अनि मलाई यहाँ भैरवाका युसिएमएस र देवदा मेडिकल कलेजमा पहिला चाहिँ एउटा मेडिकल माइक्रोबायोलोजिस्टका हिसाबले म सबैमा परिचित थिएँ र बिस्तारै नेपालकै ठुलो मल उद्योग सञ्चालनमा ल्याएर म भैरवामा मात्रै होइन, यस रुपन्देहीमा मात्रै होइन, नेपालकै ठुलो अर्ग्यानिक मल उद्योगको सञ्चालिकाका रूपमा हजुरहरू सामु म परिचित छु। मेरो राजनीतिक यात्रा आजभन्दा 12 वर्ष पहिले सुरु भएको थियो। 2070 सालमा जति बेला म यही भैरवा मेडिकल कलेजमा जब गर्दै थिएँ, मलाई हाम्रो माननीयज्यू उपेन्द्र यादवज्यू, म नाम पनि लिएँ, उहाँले मलाई प्रेरित गर्नुभयो कि तपाईँ एउटा मेडिकल माइक्रोबायोलोजिस्ट हुनुहुन्छ, तपाईँ 100 जना 200 जना बच्चालाई पढाउनुहुन्छ सधैँ, तर त्यो पढाउँदै गर्दा देशप्रति तपाईँको जिम्मेवारी के त, तपाईँले के दिँदै हुनुहुन्छ, तपाईँ यो माटोमा जन्मिसकेपछि माटोप्रति तपाईँको जिम्मेवारी के? र मलाई एक दिनको लुम्बिनी भेटमा म यति प्रभावित भएँ कि म एकैचोटि 2070 सालको चुनावमा म समानुपातिक उम्मेदवार बन्न पुगेँ र प्रत्यक्ष रूपमा म जनताहरू सामु भिज्न गएँ। साँच्चीकै महिलाहरूलाई धेरै गाह्रो छ, झन् यो नेपाललाई भौगोलिक दृष्टिकोणले मधेस, पहाड र हिमालमा डिभाइड गरिरहँदाखेरि मधेसी महिलालाई बाहिर निस्किन अझै गाह्रो थियो होइन। र त्यति बेला मेरो एउटा राजनीतिमा एउटा पाइलाले साँच्चीकै एउटा मारवाडी समुदाय, एउटा मधेसी समुदाय, एउटा नेपाली महिलालाई अगाडि बढिरहँदा त्यसले केही न केही प्रेरणा दिन्छ जस्तो मलाई लाग्थ्यो। तर त्यहाँ पनि मैले सकारात्मक रिजल्ट चाहिँ पाएन नेताजीहरूबाट। र 2074 सालको चुनावमा म डाइरेक्ट सिद्धार्थनगर नगरपालिकाबाट मेयरको प्रत्यक्ष उम्मेदवारी दिएँ र म यहाँ जनताहरूसँग भिज्ने मौका पाएँ होइन। पार्टीहरू के भयो भने बिस्तारै मर्ज हुँदै गयो र आज म विभिन्न एजेन्डाहरू छन् जुन कि म तपाईँहरूसँग पछि पनि कुरा गर्छु र यसै स्टेज मार्फत म प्रतिबद्धता जनाउँछु। हामी वास्तवमा 9 जनै क्यान्डिडेट आफैमा राम्रो छौँ र जो पनि आउनुहुन्छ एकअर्कालाई हामी एकदमै तन मन धनले सहयोग गर्छौँ र यसमा मेरो प्रतिबद्धता छ। यो झुटो कुरा होइन, यो एकदम सत्य हो। Thank you.
नमस्कार सबैलाई, म पार्थिवेन्द्र उपाध्याय। म यसचोटिको उपनिर्वाचनमा उम्मेदवार आकांक्षीको रूपमा आएको छु।
र उम्मेदवार आकांक्षी हुँदाखेरि हाम्रो अहिलेको टार्गेट भनेको एउटै हुनुपर्छ। त्यो टार्गेट भनेको हामीले चुनाव जित्ने हो, त्यो बाहेक अर्को टार्गेट हाम्रो हुन सक्दैन। र यो टार्गेटले दुईटा काम गर्छ। एक, हामीलाई 84को निम्ति आधार स्तम्भ खडा गर्छ भने एउटा अर्को स्ट्रङ मेसेज के क्लियरली दिन्छ भने हाम्रो पार्टीको सभापतिलाई जसरी अन्यायपूर्ण रूपमा थुनिएको छ, यो गलत छ भन्ने जनभावनालाई पनि जागृत गर्छ। त्यो जनभावना हस्ताक्षर अभियानले त जागृत गरिसकेको छ, हस्ताक्षर अभियानले त्यो हामीले मेसेज क्लियरली दिइसकेका छौँ, तर साथसाथै बन्द त्यो लिफाफामा जब भोट खस्छ र जब यहाँको प्रतिनिधि हाम्रो पार्टीको प्रतिनिधिको रूपमा सदनमा छिर्छ, त्यो अझै एक बुलन्द आवाजको रूपमा हाम्रो आवाज अगाडि बढ्नेछ। हामी मध्ये यहाँ चाहे जो पनि उठौँ चुनावमा, हाम्रो टार्गेट भनेको फर्स्ट हामी जित्ने, भएन भने हामी मध्ये जो पनि उम्मेदवारको रूपमा आउनुहुन्छ उहाँलाई जिताएर जाने, र त्यो जिताइसकेपछि पनि हाम्रो जिम्मेवारी सकिन्न। जो जितेर जानुहुन्छ उहाँले संसदमा आवाज बुलन्द गराइराख्ने र हामी फिल्डमा बसेर हाम्रो पार्टीको आधारशिला तयार गर्दै जाने हो। यति हामीले गर्न सक्यौँ भने बल्ल हामी जुन 84को कुरा गरिरहेको छौँ, जुन राष्ट्रिय रूपान्तरको कुरा गरिरहेको छौँ, जुन राष्ट्रिय रूपमा हामी नेता होइन चेन्ज मेकर, परिवर्तनकर्ताको रूपमा अगाडि आउँछ भन्ने कुरा गरिरहेको छौँ, बल्ल त्यो सम्भव हुन्छ।
मेरो नाम जेबी गुप्ता, जित बहादुर गुप्ता। म सिनपा 1 भैरवा निवासी। मेरो शिक्षा मास्टर इन इकोनोमिक्स हो, अर्थशास्त्रबाट म मास्टर। मेरो अध्ययन शोधको चल्दैछ इकोनोमिक डिप्लोमेसीमा। म पूर्व टिचर पनि हो। म एउटा चेस प्लेयर पनि हो। म अन्तर्राष्ट्रिय बुद्धिचाल प्रतियोगिता खेलेको छु। मेरो इन्ट्रेस्टको रूपमा त्यो छ। प्लस अर्को मेरो एउटा सानोतिनो एम पनि छ, एउटा बुक लेख्ने। म लेखेको पनि छु, the diamond भन्ने, त्यो बच्चा बच्चीको लागि हो। कसरी एउटा बच्चा आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि र आफ्नो मुलुकको लागि एउटा असल व्यक्ति स्थापित हुन सक्छ, त्यो एउटा मोटिभेसनल इन्सपिरेसनल एउटा बुक हो। मौका पाए पनि पढ्नुहोला। यति भन्न चाहन्छु र यो राजनीतिक यात्रामा म आफ्नो दुई लाइन पनि भन्न चाहन्छु चाहिँ। तपाईँहरू परिचित हुनुहुन्छ त्यो दुई लाइनबाट चाहिँ, तर म एकचोटि रिपिट गर्न चाहन्छु चाहिँ। प्रकृतिको कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। धन्यवाद।
यस लुम्बिनी प्रदेश प्रशिक्षण कार्यक्रमका प्रदेशका सभाध्यक्षज्यू, आज हाम्रो पार्टीका कार्यवाहक सभापतिज्यू र धेरै लुम्बिनी प्रदेशका हामी यो रास्वपामा आबद्ध साथीहरू छौँ। म ज्ञानु पौडेल, म यसै जिल्लाको रूपन्देहीको सिद्धार्थ नगरपालिका वार्ड नम्बर 8मा मेरो बसोबास छ र मैले आफूलाई एउटा लामो समयसम्म सामाजिक अभियन्ताको रूपमा महिला अधिकारकर्मी, अब लैङ्गिक समानता, सामाजिक न्याय, अलिकता शान्ति स्थापना, द्वन्द्वकालदेखि धेरै क्षेत्रमा यो क्षेत्रमा काम गरेको छु। प्रदेश हाम्रो लुम्बिनी प्रदेश लगायत क्षेत्र नम्बर 3 मा। र मैले अर्को परिचय दिँदा हजुरहरूलाई थाहा छ, अहिलेको समस्या भनेको सहकारीको समस्या हैन। हामी त्यो भ्रम चिर्नको लागि पनि मेरो उम्मेदवारी चाहिँ रास्वपामा मैले दिएको हो। र किनभने म सहकारी जनउत्थान सहकारी, हजुरलाई थाहा छ, नेपालकै उत्कृष्ट सहकारी, मैले 2 कार्यकाल अहिले भर्खरै मात्र हस्तान्तरण गरेको। रूपन्देही जिल्लामा 40,000 सेयर सदस्य, नेपालको उत्कृष्ट सहकारी। र त्यति मात्र होइन, हजुरको दक्षिण एसियाको एक्सेस सिल्भर ब्रान्ड पाएको एउटा मात्र सहकारी अहिले पनि त्यसलाई निरन्तरता गरेको छ। त्यसले उत्पादनमूलक क्षेत्रमा लगानीदेखि लिएर लुम्बिनी प्रदेशकै हजुरहरूलाई थाहा होला, लुम्बिनी विशेष कृषि सहकारी सङ्घ हामीले अहिले किनभने सबभन्दा समस्या उत्पादनमूलक क्षेत्रमा लगानी नभएको, आत्मनिर्भर नभएको थुप्रै थुप्रै मुद्दाहरू छ। त्यति मात्र थाहा होइन, सहकारी ऐन 2074 को प्रावधानले दिएको नीति ऐनमा पनि थुप्रै लुपहोलहरू छ, जसले गर्दा अहिले हाम्रो सभापतिज्यू पनि त्यसमा समस्यामा आएको त्यो एकदमै भ्रम, किनभने सेयर सदस्य नभइकन त्यो होइन, तपाईँको नचलाएको पैसा त्यसलाई अपचलन गर्न भनेर भन्न मिल्दैन। र त्यति मात्र होइन, अहिले हजुरको अब थाहा छ सहकारी ऐनको नियमन प्राधिकरण बनेको छ, थुप्रै ऐनहरू आएको छ, नेपालमा 31,000 सहकारी छ, त्यो भ्रम चिर्ने कसले त भनेर हामी मोडेल सेट गरेका, एउटा संस्थागत रूपमा पनि मोडेल देखाइरहेका रखेका, सहकारीमा काम गरेको, सामाजिक क्षेत्रमा काम गरेको, त्यति मात्र होइन, जनताको मुद्दा दिन रात हामी समाजमा काम गरेको थुप्रै सवालहरू छ। क्षेत्र नम्बर 3 को अन्तर्राष्ट्रिय एयरपोर्ट भन्नुहोस्, पर्यटन भन्नुहोस्, बुद्धभूमि भन्नुहोस्, खुल्ला सिमाना छ, महिलाका सवालहरू छन्, रोजगारका सवालहरू छन्, कृषिको छ, थुप्रै छ। तपाईँको कोरिडोरको आज पनि हामी बिहान समुदायमै थियौँ, थुप्रै मुद्दाहरू छ। त मुद्दा हुँदा हुँदा पनि एउटा हामीले मोडेल सेट गरेका र अनुभव बटुलेको कारणले मैले पनि एउटा सदनमा दमदारका साथ प्रतिपक्षी होस् या सरकारमा, अब सरकारको त अहिले हामी 84मा एउटा मार्गचित्र कोरेर अगाडि बढेका छौँ। पक्कै पनि रास्वपाले 84मा हामी एउटा अब्बल होइन, हाम्रो रास्वपा अगाडि गएपछि एउटा सरकार बनाउने हिसाबले हामी योगदान दिन चाहन्छौँ। त्यति मात्र होइन, अहिले पनि यो 3 नम्बर हाम्रो जुन छ क्षेत्र, त्योबाट हामी घन्टीको जित सुनिश्चित गरेर हामीले आवाज अगाडि लग्न चाहन्छौँ, जसले गर्दा एउटा ऐन नीति एउटा बनाउनको लागि हामीले सदनमा आवाज उठाउने, विभिन्न समितिमा बसेर आफ्नो योगदान दिने, जसले गर्दा रास्वपाका जति पनि अहिले हामीले रोल मोडेल, किनभने प्रतिनिधि सभामा जसरी उहाँहरूले आवाज उठाउनु भएको छ त्यो प्रेरणादायी छ र पक्कै पनि जीवन सिकाइ हो। हामी कहिले पनि पूर्णता छैन, सिक्ने कुरा जहाँ पूर्णताको आवाज सुन्छ त्यहाँ सिर्जनाको ढोका बन्द हुन्छ भनिन्छ। त्यसकारणले जे कुरा पनि अज्ञानताको बोध हुनु नै ज्ञानको सुरुवात हो भन्दै अब यति छोटो परिचय दिएको छु, फेरि अलि लामो भयो, सर आइसक्नु भएको छ। सबैलाई मैले फेरि जय घन्टी भन्न चाहेँ। हस्, धन्यवाद।
केन्द्रदेखि प्रदेश हुँदै पालिका स्तरका सम्पूर्ण साथीहरूमा मेरो घन्टीमय अभिवादन स्वीकार गर्नुहोस्। जय घन्टी! खोइ अलि सुनिएन हजुर। जय घन्टी! अलि थोरै भयो कि? जय घन्टी! धन्यवाद। हुन त अब अलिकति मलाई यो रुपन्देहीलाई धन्यवाद भित्रैदेखि दिन मन लागेको छ आज। हामी जहाँ पनि देशको कुना काप्चामा पुग्छौँ सधैँ पुरुष दाजुभाइ मात्रै अगाडि देख्छु मैले। किन यो 3-3.5 वर्षको मेरो चुनाव के अरे राजनीतिक दौरानमा मैले धेरै ठाउँमा पुरुष साथीहरू मात्रै अगाडि देखेँ, तर आज रुपन्देहीको यस भूमिलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले बराबर उम्मेदवार दिनुभयो महिला र पुरुष। पहिलो पटक हो यो राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासमा जहाँ महिला र पुरुषले बराबर सहभागी भएर आफ्नो अब्बलता देखाउनु भएको छ। र म यो विश्वस्त गर्न चाहन्छु सम्पूर्णमा कि तपाईँहरूले जुन उम्मेदवार यो देश बनाउने एउटा अभिधारा बोकाएर सिंहदरबार पठाउने यो यात्रामा दिनुभएको छ, सबै उम्मेदवार 101 छन् र त्यो 101 मध्येमा 100लाई बाँकी राखेर एकलाई मात्रै पठाउनु पर्ने हाम्रो जुन विडम्बना छ त्यसमा तपाईँहरूले किन्चित पनि डर नमानिकन मजाले मतपेटिकामा तपाईँहरूले मत हाल्ने काम गर्नुहोस्। हाम्रो साथीहरूले मजाले तपाईँहरूको कर जुन तिरेर सिंहदरबार यो राज्य चलाउने हैसियत जुन बनाइदिनु भएको छ नेपाली जनताले, त्यसको एक एक हिसाब खोजेर तपाईँहरू समक्ष ल्याइदिनेछ। मजाले तपाईँहरूले विश्वास गरेर आँट गरेर कदममा कदम मिलाएर तपाईँहरूले यो भूगोलबाट, यो भूमिबाट तपाईँहरूले अधिकार खोज्ने काम गर्नुहोस्। तपाईँहरूले दिएर पठाएको सांसदले तपाईँहरूको अधिकार कुन धुपोमा लुकेको छ त्यो खोजेर तपाईँहरू समक्ष ल्याएर बाँडिदिनेछ भन्ने म विश्वस्त गराउन चाहन्छु।
यदि त्यो गर्न सकेनौँ भने हामीले पार्टीप्रति पनि अन्याय गर्नेछौँ। पार्टीको सभापतिको जुन हामीप्रतिको आशा छ, भरोसा छ, विश्वास छ, त्यो विश्वासमा पनि हामी खरो उत्रिने छैनौँ। तसर्थ यो प्रशिक्षण कार्यक्रम हाम्रो निम्ति एउटा अपर्च्युनिटी हो। हामी सबै यहाँ मिलेर र अघि सरले भनिसक्नुभयो, हामीले यो अवस्थामा हाम्रो पार्टी सभापतिसँग पनि भेटेर यो भेट्ने अवसर, किनभने यहाँबाट स्थानान्तरण पनि हुँदैछ भन्ने कुरा पनि आयो, त्यो हामीले भेट्न सक्ने अवस्था पनि छ। र एउटा म रोनाल्ड रेगनले भनेको कुरा राख्छु, leader is not somebody who does something but is somebody who inspires other to do something. Party सभापतिको जब जब म अनुहार देख्छु नि, त्यतिखेर एउटा ऊर्जा थपिन्छ हामीमा र त्यो ऊर्जालाई चाहिँ हामीले सधैँ आत्मसात गर्दै हामी अगाडि बढ्ने भने यो देश हामी पक्कै पनि परिवर्तन गरेर अगाडि बढ्न सक्छौँ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म रचना छेत्री यस लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको अवसर पारेर आफूले आफूलाई क्षेत्र नम्बर 3 को उम्मेदवारहरूको बीचमा 9 जनालाई प्रतिनिधित्व गर्दै म एकजना उम्मेदवार यहाँहरू समक्ष उपस्थित भएको छु। पार्टीको स्थापना कालदेखि नै नगरको सदस्य, त्यसै गरी प्रशिक्षण विभाग प्रमुख नगरको र हाल रूपन्देही जिल्लाको कोषाध्यक्षको रूपमा आफूलाई दिएका जिम्मेवारीहरू पूर्ण रूपमा निभाएको म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। म यति मात्र भन्न चाहन्छु, म इमान्दार छु, म लगनशील छु र आफूले आफूलाई अनुशासनभित्र रहेर यस राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस रूपन्देहीमा मात्र नभएर लुम्बिनी प्रदेशमा र नेपालमै आफूले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सिपाहीको रूपमा यस अभियानलाई अगाडि बढाउन निरन्तरता दिनेछु र हामीसँग रहेका यी 9 जना उम्मेदवारमध्ये 8 जना हामी पछाडि भए पनि एकजना सँगसँगै लागेर यो सिपाहीको रूपमा यो अभियानलाई अगाडि बढाउन र रूपन्देही क्षेत्र नम्बर 3 मा यो उपनिर्वाचनमा विजयी बनाएर अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्दछु। धन्यवाद। जय घन्टी।
मेरो घन्टीमय अभिवादन, नमस्कार। म मधुप्रसाद अर्याल, म राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही क्षेत्र नम्बर 3 को क्षेत्रीय सभापति। त्यसै गरेर म चाहिँ बुटवल 17 निवासी हुँ। मैले अध्ययनको क्रममा नेपाली भाषा साहित्यमा पहिलो मास्टर डिग्री र अङ्ग्रेजी भाषा विज्ञानमा दोस्रो मास्टर डिग्री गरेर अहिले म अटिजम विषयमा विद्यावारिधिको अध्ययन गरिरहेको छु। खास गरी म मनमा आउने शुभ विचारहरूलाई मन्तव्यको रूपमा अनि ती मन्तव्यहरूबाट सिर्जित भएका केही कर्महरूलाई कर्तव्यको रूपमा, त्यसै गरेर ती कर्तव्यहरूलाई एउटा गन्तव्यमा पुर्याउनको लागि गन्तव्य, साझा गन्तव्य तय गर्ने हिसाबले राष्ट्रको नाममा सेवा गर्ने हेतुले राजनीतिमा प्रवेश गरेको हुँ। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज सिङ्गो नेपाली राजनीतिमा तरङ्गित एउटा चाहिँ नि राजनीतिलाई तरङ्गित गर्ने जुन एउटा आज वेग लिएर आएको छ, यसले धेरै ठुलो सन्देश दिइसकेको नै छ। यो लोकतन्त्रको सुन्दर फुलबारीमा आज रूपन्देही क्षेत्र नम्बर 3 मा 9वटा बडा आशा लाग्दा फुलहरू फुलिसक्नु भएको छ। यो फुलबारीको बिचमा म आफूलाई एभ्री पर्सन is unique भनेर भनिन्छ, त्यस्तै म यो जिल्लामा, यो क्षेत्र नम्बर 3 का खेत खलियानमा, त्यसै गरेर टोला मोहल्लामा किसानसँग हिँड्दै गर्दाखेरिका केही मेरा निजत्वहरू छन्, फरकपनहरू छन् र त्यसलाई आत्मसात गरेर आज देशभरि सङ्गठन निर्माणमा अहोरात्र खट्नुभएका ती तमाम पार्टी पिलर नेताहरूको प्रतिनिधित्व गर्छु भन्ने मैले विश्वास गर्दछु। र हामी 9वटा यी सुन्दर सुन्दर अहिले फक्र नै लाग्नुभएका यी फुलहरूको बिचमा मैले एउटा प्रतिबद्धता के गर्छु भने, हामीले दुई प्रकारको जित जित्नु छ। अवश्य पनि भौतिक जित जित्नु छ। कार्तिक 17लाई राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा गाड्नै छ, यसमा दुई मत छैन। दोस्रो कुरा नैतिक जित पनि जित्नु छ। साथीहरूले कहिलेकाहीँ बोलेको सुन्छु मैले, जसरी पनि जित्ने शब्द प्रयोग नगर्नु होला। जसरीमा अरू धेरै शब्दहरू आउँछन्, त्यहाँ जसरीमा धेरै कुराहरू आउँछन्, त्यसकारण अरूले जसरी पनि जित्ने कोसिस गर्छन्। हामीले नैतिक रूपमा जित्नुपर्छ, यो नैतिक रूपमा पनि जित्नुपर्छ। हामी 9 जना बिचमा घुलनशीलता र मिलनशीलता भइसकेको छ, यो क्लियर हो। र अब एकता र सहअस्तित्वलाई लिएर हामी अगाडि बढ्छौँ। यसमा धेरै कुरा समेटिन्छ, सबै कुरा साथीहरूले भन्नुभएको छ, बुझिहाल्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जित निश्चित छ। यस अगाडिबाट हामी अगाडि बढ्छौँ, एकले अर्कालाई सहयोग अगाडि बढ्छौँ। त्यति मात्र होइन, तपाईँहरू सबै मिलेर जित्ने हो। त्यसकारण जय घन्टी, जय देश।
अब मलाई लाग्छ केही मलाई दिएको समय पनि लगभग लगभग सकिन थाल्यो। अन्तिममा मैले के भन्न चाहेँ भने अब हामीले हाम्रो संरचना, हामीले हिजोको प्रतिबद्धता पत्र हेऱ्यौँ भने हाम्रो संरचनाहरूमा केही थप फेरबदल गर्न खोज्दैछौँ। संवैधानिक परिषद हामीले खारेज गर्न खोज्दैछौँ। केही दिन अगाडि हामीले न्यायाधीशहरूको नियुक्ति हुँदै गर्दाखेरि कतिजना न्यायाधीशहरू एमालेबाट, कतिजना काङ्ग्रेसबाट भन्ने पनि हामीले पत्र पत्रिकामा देख्यौँ। त्यसलाई रोक्नलाई के गर्नुपर्छ? कुन कानुनमा संशोधन गरेर न्यायाधीशहरूको परीक्षा दिएर मात्रै उनीहरूलाई चाहिँ प्रवेश गराउने भनेर हामीले त्यस्तो व्यवस्था राख्न सक्यौँ भने मलाई लाग्छ हामी कोही पनि अन्यायमा पर्दैनौँ। र मलाई लाग्छ हाम्रो पार्टी सभापतिलाई जुन अन्याय भइरहेको छ त्यो पार्टी सभापतिलाई भएको अन्यायको एउटा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा आधार स्तम्भ भनेको एउटा कुशल नेतृत्व सँगसँगै इन्साफको लागि लड्नुपर्ने पनि अभियान, जनअभियान भएको हुनाले हामी पनि त्यसको लागि सबै प्रतिबद्धता हौँ। अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको निर्वाचनमा हामी मध्ये जोसुकै उम्मेदवार हुन सकिन्छ, त्यसलाई जिताउन कटिबद्ध प्रतिबद्ध भएर लागौँ भन्दै तपाईँहरू सबै भोलिका मेरा जनप्रतिनिधिहरू हुनुहुन्छ। भोलि तपाईँ संविधान संशोधनसम्म जानुहुन्छ, भोलि स्थानीय तहदेखि राष्ट्रपतिसम्म हुन जाँदै हुनुहुन्छ। त्यही भएर म तपाईँहरूसँग यति भन्दै बिदा माग्दै राष्ट्र निर्माणमा जुटौँ भनेर फेरि एकचोटि घन्टी बजाउन चाहन्छु।
हामीसँग 101 अब्बल साथीहरू हुनुहुन्छ। त्यही भएर निर्धक्क भएर जसलाई छनौट गरेर पठाउँदा पनि कहीँ कतै तपाईँहरूलाई गुन्जाइस रहने छैन। र सँगमा अघि साथीहरूले भनिसक्नुभयो, हामी एक ढिक्का छौँ है, उम्मेदवार त हामी एक ढिक्का छौँ भने पक्कै पनि रूपन्देहीको मतदाता पनि अहिले एक ढिक्का भएर बस्नुभएको छ। घन्टीमय बनाउनेछ रूपन्देहीलाई भन्ने विश्वास मैले लिएको छु र आज घन्टीमय भएको हामी जितिसकेको सपना पनि मैले देखिरहेको छु, जुन पोजिटिभ सङ्केत हो। सुरुवाती फेजमा हामीले जुन चुनावी दौड हामीले दौड्यौँ, चुनावी जुन हामीले यात्रा तय गर्नुभयो, त्यतिखेर सम्पूर्ण नेपाली जनताहरू कुना काप्चा दुला दुलामा एउटै भाषा एउटै शब्द मात्रै म सुन्थेँ, हो बिचरा यिनीहरू रविजी मात्रै जित्नुहुन्छ, तर होइन, त्यसलाई हामीले सत्यमा बदलिएका छौँ। 21 सांसद दिएका छौँ र अब मलाई विश्वास छ रूपन्देहीले 21मा 1 थपेर 22 सांसद अहिलेका लागि दिएछ भने आगामी 84मा 121 भन्दा बढी सांसद पनि यो देशले दिनेछ। र मलाई यो पनि विश्वास छ, जुन 121 सांसदले आज पस्किरहनु भएको छ, यो नेपाली जनताहरूलाई जुन आवश्यक पर्ने न्याय र नीतिका कुराहरूमा गरिराख्नु भएको छ, हो कानका जाली फुट्ने गरी ती भ्रष्टहरूलाई घन्टी बजाएर घटाउन पनि हामी सफल हुनेछौँ म भन्न चाहन्छु। सँगै राजनीतिक यात्रामा दुईटा कुरा राम्रोसँग अध्ययन गर्नुपर्नेछ, किन हामी भ्रष्टाचार रोक्न हामी आएका हौँ, व्यथिति रोक्न हामी आएका हौँ। हो, कस्तो भ्रष्टाचार रोक्ने त? नीतिगत भ्रष्टाचारमा यदि त्रुटि भएका छ भने हाम्रा 101 होनार साथीहरूले गएर सच्याउनु हुनेछ। कहीँ कमी कमजोरी छ, अपुग छ भने थप्ने काम पनि उहाँहरूले गर्नुहुनेछ। तर यदि नियतिवश भ्रष्टाचार भएको छ भने हाम्रा मतदाताहरूले मत बचाउन घन्टीलाई बजाएर उहाँहरूलाई लखाट्नुहुनेछ यो हामीसँग बजेट छैन रे, विद्यालय खुलिसकेका हुन्छ, देशका कुना कन्दरामा पुस्तक पुग्दैन, आधा सेसन बितिसकेका हुन्छ, बच्चाहरूले पुस्तक पाउँदैन। तर अस्तिको निर्वाचनबाट छानिएर जानुभएका हाम्रा साथीहरूले के अरे सिंहदरबारमा नटेक्दै विद्यार्थीका हात हातमा पुस्तक, कुना काप्चामा कन्दरामा पुस्तक पुर्याउन सफल भए। भनेपछि के विकास असम्भव थियो त? थिएन। र आज हामी एकै स्वरमा भन्छौँ, yes we can do it, it is possible, we can do it, we will change Nepal. हामी एकै स्वरमा भन्छौँ ल भन्नुहोस् त, yes we can do it, yes we can do it. Now it's our time to change Nepal. हो, हामी नेपाल परिवर्तन गर्छौँ र यही सङ्कल्प र बाचा लिँदै मैले तपाईँहरूसँग विश्वस्त गराउन चाहन्छु कि कहीँ कतै पनि विचलित नभइकन 21मा 1 थपेर 22औं उम्मेदवार रुपन्देहीले पठाउनेछ भन्ने विश्वासका साथ म तपाईँहरूसँग आज बिदा माग्न चाहन्छु। धन्यवाद।
अप्लाई गरेँ भन्ने लाग्ला, मैले अप्लाई गरेको छैन, तर हाम्रो पार्टीको विधिमा एउटा उम्मेदवार जहिले पनि रहन्छ। त्यो उम्मेदवार को हो भनेर म तपाईँलाई त्यहाँ देखाउन चाहन्छु, साथीलाई त्यो स्क्रिनमा देखाइदिन चाहन्छु। यो होइन है, फेरि सस्पेन्स हो यो। फेरि हाम्रो दशौं उम्मेदवार भनेको नन अफ the above हो। यदि तपाईँलाई आज आएका नौजना उम्मेदवार चित्त बुझेन भने मलाई यो कोही पनि चित्त बुझेन भनेर भन्ने छुट पनि तपाईँहरूलाई हुन्छ। यति कुरा भन्नका लागि मैले यो मञ्चको प्रयोग गरेको हो। 9जना उम्मेदवारहरू चित्त लाग्यो भने प्राइमेरी विधि मार्फत भोट हाल्ने छँदैछ। यो 9जना मन परेन भने चाहिँ अर्को राम्रो लिएर आउनुहोस् भनेर पार्टीलाई भन्नका लागि चाहिँ नन अफ the एबभमा पनि के गर्न सकिन्छ, भोट हाल्न पनि सकिन्छ। धन्यवाद।